पार्टी सभापतिले भनेको शब्दहरू मैले मेरो दिनदिनै मेरो कानमा गुन्जिरहन्छन्। उहाँले भन्नुहुन्छ, आँखाले देखिएका मात्र होइन, छेकिएका अनुहारहरू पनि हाम्रो नजरमा छन् भनेर। साँच्चीकै हामी छेकिएका नजरमा थिएँ, हामीलाई उहाँले डोराउनु भयो, आज यो ठाउँमा पुर्याउनु भयो। आज साँच्चीकै हामीले चाहिँ गर्व गर्ने हामीले ठाउँ पाएको छु। धेरै अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ हामी प्रतिनिधि सभा सदस्य हुँदै गर्दाखेरि उहाँहरूले धेरै आशा र भरोसा राखेका छन्। पद नै ठुलो कुरा होइन, त्याग भनेको हाम्रो पार्टी सभापति रवि लामिछानेबाट सिक्नुपर्छ हामी सबैले। त्यागले नै मान्छेलाई एकदमै बलियो बनाउँछ, त्यागले नै मान्छेलाई चाहिँ एउटा अब्बल बनाउँछ भन्ने कुरा उहाँ कति पावरफुल हुनुहुन्छ अहिले, उहाँ कति प्यारो हुन्छ सबैको, उहाँ हजुरहरूले देखिराख्नु भएको छ। आफू पछाडि बसेर अरूलाई अगाडि धकेल्दै उहाँले चाहिँ एउटा परिवर्तन लिन खोज्नु भएको छ। सीताबादी जस्ता, म गङ्गा छन्त्याल जस्ता व्यक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टीबाट हामी प्रतिनिधि सभा सदस्यसम्म हुनु एकदमै ठुलो चुनौतीको कुरा थियो। साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ पछाडि परिएका वर्गहरू जो अन्धकारमा बसेको छ, जसको नजर पुगेको छैन, हाम्रो पार्टी सभापतिले भनेको शब्दहरू मैले मेरो दिनदिनै मेरो कानमा गुन्जिरहन्छन्। उहाँले भन्नुहुन्छ, आँखाले देखिएका मात्र होइन, छेकिएका अनुहारहरू पनि हाम्रो नजरमा छन् भनेर। साँच्चीकै हामी छेकिएका नजरमा थिएँ, हामीलाई उहाँले डोराउनु भयो, आज यो ठाउँमा पुर्याउनु भयो। आज साँच्चीकै हामीले चाहिँ गर्व गर्ने हामीले ठाउँ पाएको छु। धेरै अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ हामी प्रतिनिधि सभा सदस्य हुँदै गर्दाखेरि उहाँहरूले धेरै आशा र भरोसा राखेका छन्।
चितवन भरतपुर आसपास इलेक्ट्रिक स्कुटर होलसेल तथा खुद्रा बिक्रीका लागि भरतपुर इलेक्ट्रिक स्कुटर सेन्टरमा सम्पर्क राख्नुहोस्।
त्यस्तै गरेर एउटा अपाङ्गता भएको जिन्दगी बाँच्नलाई कति गाह्रो हुन्छ भन्ने ज्वलन्त उदाहरण मै हुँ। म सामान्य हिँडडुल गर्न सक्छु, तर अति अशक्त अपाङ्गता भएका व्यक्ति जो घरभित्रबाट बाहिर निक्लिन सकेको छैनन्, त्यस्तो व्यक्तिहरूको लागि हामीले धेरै गर्नुपर्नेछ। मलाई यो ठाउँसम्म आउनलाई
इन्द्रबहादुर बसेल, हेप्चुली 4 नवलपरासी। मेरो ढाड दुख्ने र घुँडा दुख्ने समस्या थियो। मलाई उठ्न बस्न पनि गाह्रो हुन्छ। साथी मार्फत थाहा पाएर आएर चेकअप गराएर औषधि 6 महिना खाएँ, अहिले एकदम ठिक छ।
धेरै गाह्रो भयो। मैले राष्ट्रियदेखि अन्तर्राष्ट्रिय स्तरमा अपाङ्गता भएको व्यक्तिहरू भाषा, गरिबी र अपाङ्गताको कारण कोही पनि पछाडि पर्नु हुँदैन भन्ने सवाल विगत 10 वर्षदेखि उठाउँदै आएँ, तर ती सवालहरू जहाँको त्यही सीमित भए। ती सवालहरू सम्बन्धित ठाउँमा उठाउनु पर्ने रहेछ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले पनि मलाई एउटा समावेशीको एउटा नजरले हेरेर मलाई एउटा स्पेस दिनुभयो। यसको लागि म मेरो पार्टीलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो कुनै अन्त मेरो कुनै पार्टीमा म लागेको थिएन। म एउटा सामाजिक क्षेत्रमा म अब्बल व्यक्ति थिएँ, सामाजिक क्षेत्रमा लागिरहेको थिएँ, तर यी सवालहरू जहाँको त्यहीँ सीमित भएको कारणले चाहिँ म रासपामा प्रवेश गरेको छु। अहिले अब लाग्छ मलाई साँच्चीकै अपाङ्गता भएका व्यक्तिहरूको जीवनमा पनि परिवर्तन आउनेछ। हजुरहरूलाई पनि आज हामी यो अधिवेशनमा एकदमै धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। जसरी रासोपा समावेशी छ, त्यस्तै गरेर हजुरहरू पनि दलित, आदिवासी जनजाति, अपाङ्गता भएका व्यक्ति, मधेसी, मुस्लिम, महिला सबैलाई समेटेर अगाडि बढ्नुहुनेछ भन्ने विश्वास लिएको छु। किनकि पद नै ठुलो कुरा होइन, त्याग भनेको हाम्रो पार्टी सभापति रवि लामिछानेबाट सिक्नुपर्छ हामी सबैले। त्यागले नै मान्छेलाई एकदमै बलियो बनाउँछ, त्यागले नै मान्छेलाई चाहिँ एउटा अब्बल बनाउँछ भन्ने कुरा उहाँ कति पावरफुल हुनुहुन्छ अहिले, उहाँ कति प्यारो हुन्छ सबैको, उहाँ हजुरहरूले देखिराख्नु भएको छ। आफू पछाडि बसेर अरूलाई अगाडि धकेल्दै उहाँले चाहिँ एउटा परिवर्तन लिन खोज्नु भएको छ। तपाईँहरूको सबैको नेतृत्व त्यस्तै होस् भन्न चाहन्छु म। हजुरहरू पनि वर्षौँदेखि धेरै सङ्घर्ष र मेहनत गरेर पार्टीमा योगदान दिइराख्नु भएको छ, तर पनि मैले स्पेस पाएन भनेर गुनासो नगर्नुहोस्। यसको मूल्याङ्कन पार्टीले कहीँ न कहीँ हजुरहरूलाई गर्ने नै छ भन्ने पनि मलाई विश्वास छ। यति भन्दै समावेशीलाई एकदमै धेरै ध्यान दिएर मैले आज एकजना अपाङ्गता भएको व्यक्ति पनि मैले यहाँ नामाकरण दिइराखेको मैले देखेको छु। सकेसम्म उहाँलाई चाहिँ निर्विरोध गरिदिनु होला भनेर पनि भन्न चाहन्छु। समावेशिताको कुरा गर्दै गर्दाखेरि महिलाको सहभागिता पनि महिलाहरू त्यति धेरै हुनुहुन्छ कि हुनुहुन्न, सकेसम्म महिलाको पनि जति हो त्यति पुरा गरिदिनु होला। यसले चाहिँ हाम्रो बेस्ट गण्डकी प्रदेश चाहिँ बेस्ट भयो भनेर अघि नै हाम्रो उपनेताले भनेर गइसक्नु भएको छ।
पोखराको आँगनीमा स्वागत गर्न लाछौँ, पोखराको आँगनीमा स्वागत गर्न लाछौँ, हजुरको आगमनले हामी खुसी भएछौँ। बजाउँ घन्टी टिनिनी, नाचौँ फिनिनी नि, बजाउँ घन्टी टिनिनी, नाचौँ फिनिनी नि, बजाउँ घन्टी टिनिनी, नाचौँ फिनिनी नि, बजाउँ घन्टी टिनिनी, बजाउँ घन्टी टिनिनी। हा, अतिथि र पाहुनालाई स्वागत गर्न पाउँदा, अतिथि र पाहुनालाई स्वागत गर्न पाउँदा पोखरेली खुसी छन्। हजुरहरू आउँदा घन्टी बजाउँ टिनिनी, नाचौँ फिनिनी नि, बजाउँ घन्टी टिनिनी, नाचौँ फिनिनी नि, बजाउँ घन्टी टिनिनी, नाचौँ फिनिनी नि, बजाउँ घन्टी टिनिनी। रासोपाका सभासदले एउटा बिन्ती लिनु, रासोपाका सभासदले एउटा बिन्ती लिनु, देश लुटी खानेलाई जेलमा कोचिदिनु, घन्टीमा भोट हालियो भ्रष्टलाई फालियो, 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 घन्टीमा भोट हालियो। अन्याय र अत्याचारको अन्त्य गर्नलाई, अन्याय र अत्याचारको अन्त्य गर्नलाई जिताका छौँ रासोपालाई, भ्रष्टलाई बाई बाई, घन्टीमा भोट हालियो भ्रष्टलाई फालियो, घन्टीमा भोट हालियो भ्रष्टलाई फालियो, घन्टीमा भोट हालियो भ्रष्टलाई फालियो, घन्टीमा भोट हालियो। सदाचार सुशासन कायम गर्नुहोला, सदाचार सुशासन कायम गर्नुहोला, समृद्धिले भर्नुहोला नेपालीको चोला, घन्टीमा भोट हालियो भ्रष्टलाई फालियो, घन्टीमा भोट हालियो भ्रष्टलाई फालियो, घन्टीमा भोट हालियो भ्रष्टलाई फालियो, घन्टीमा भोट हालियो। तिजेनजीको बलिदानी आत्मसात गर्नु, तिजेनजीको बलिदानी आत्मसात गर्नु, नेपालीको इतिहास नेपाल र नेपालीलाई समृद्धिले भर्नु, घन्टीमा भोट हालियो भ्रष्टलाई फालियो, घन्टीमा भोट हालियो भ्रष्टलाई फालियो, घन्टीमा भोट हालियो। अतिथि र पाहुनालाई हामी स्वागत गर्छौँ, अतिथि र पाहुनालाई हामी स्वागत गर्छौँ, गण्डकीको अधिवेशन भव्यताले भर्छौँ, घन्टीमा भोट हालियो भ्रष्टलाई फालियो, घन्टीमा भोट हालियो भ्रष्टलाई फालियो, घन्टीमा भोट हालियो। पोखराको आँगनीमा फेरि स्वागत गर्छौँ, पोखराको आँगनीमा फेरि स्वागत गर्छौँ, यहाँहरूको आगमनले मन हर्षित भएछौँ, घन्टी बजाउँ टिनिनी नाचौँ फिनिनी नि, घन्टी बजाउँ टिनिनी नाचौँ फिनिनी नि, घन्टी बजाउँ टिनिनी नाचौँ फिनिनी नि, घन्टी बजाउँ टिनिनी। हरे सबैलाई धेरै धेरै धन्यवाद।